निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी, निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, यसपटकको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुनामी नै ल्याउने घोषणा गर्ने सञ्चारकर्मी हुन् राजकुमार रेग्मी। निर्वाचन आउन 20-22 दिन अघि नै उनले रास्वपाले सुनामी ल्याउने घोषणा गर्दा उनको आलोचना नै बढी भएको देखिएको थियो। तर अहिले उनको अनुमान मात्र मिलेको छैन, धेरै ठाउँका उम्मेद्वारहरूको मतान्तरको हिसाब पनि ठ्याक्कै मिलेको देखिएको छ। यो अवस्था उनले कसरी देखे र ठोकुवा गर्ने आधारहरू के के थिए? अबको राजनीतिक बाटो र रास्वपा सहितका दलहरूको भविष्य के कस्तो देखिन्छ? यावत विषयमा केन्द्रित रहेर आज हामी निर्वाचन विशेषमा कुराकानी गर्नेछौँ सञ्चारकर्मी राजकुमार रेग्मीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब फागुन 21 गते सम्पन्न भएको निर्वाचनलाई यहाँले निकै नजिकबाट निहाल्नु भएको थियो। अब निर्वाचन पछि अहिलेको मत परिणाम पनि सार्वजनिक भइसकेको छ। समग्र निर्वाचन र मत परिणामलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
मैले जुन पूर्वानुमान गरे जस्तै सुनामी भनेर विश्लेषण गर्छु पहिलो कुरो। दोस्रो कुरो, यो मत परिणामलाई चाहिँ हामीले विगतको हाम्रो चुनावहरूसँग तुलना गर्नुपर्ने हुन्छ। 2015 सालमा 2/3, म चाहिँ के भन्ने गर्छु भने 2048 सालको आम चुनावमा 2/3 भन्ने गर्छु। यद्यपि त्यति बेला नेपाली काङ्ग्रेसले बहुमत मात्रै ल्याएको हो कि, तर हामीले त्यो निर्वाचनलाई गहिरेर हेऱ्यौँ भने के देख्छौँ भने त्यस अघिको जुन शक्ति थियो पञ्चायत चाहिँ यो बहुदल आउनु अगाडि सारा नेपाली पञ्च, सारा पञ्च नेपाली भनिन्थ्यो। बहुदल आएको भोलिपल्ट, चुनावको भोलिपल्ट 4 सिटमा खुम्च्यो। 205 सदस्यीय प्रतिनिधि सभामा चाहिँ सिर्फ 4 सिट होइन, ओभरवेल्मिङ चाहिँ परिवर्तनकारी शक्तिहरूले जितेको अवस्था हो। त्यो पछिको चुनावहरू सामान्य रुटिन चुनाव भयो, नियमित आवधिक चुनावहरू भयो। माओवादी चाहिँ मूलधारमा आइसकेपछिको चुनाव के थियो भने उसले बहुमत ल्याए प्रत्यक्षमा, समानुपातिक कारणले खुम्चिन पर्यो। हाम्रो जनरली चुनावको ट्रेन्ड यो हो। यसपटकको तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यस्तै बहुमत चाहिँ हामीले माओवादी नयाँ शक्ति आउँदाखेरिको तुलना गर्नुभयो भने के देख्नुहुन्छ भने अहिले त लगभग 2/3 नै भयो होइन, 2 सिट घटेको मात्रै अवस्था होला भन्ने छ। हेरौँ अन्तिमसम्म। माओवादी आएको बेलामा जुन 64को निर्वाचन भयो त्यति बेला काङ्ग्रेस एमाले यति रक्षात्मक थिएनन् कि अहिलेको चुनावमा काङ्ग्रेस एमालेहरू चुनावी अभियानमा सम्पूर्ण रूपमा रक्षात्मक थिए। त्यति बेलाको चुनावमा काङ्ग्रेस एमालेको सङ्गठन दायाँ बायाँ हल्लिएको अवस्था थिएन। अहिले त काङ्ग्रेस एमालेको सङ्गठनको त जराकिला सबै हल्लियो, एक ढङ्गले भन्ने भने हावा नै पङ्चर भयो र परिणाम आएको छ होइन। यो नेपाली जनताले दिएको मतको परिणाम हो। म चाहिँ चुनावको परिणामलाई कहिले पनि अस्वाभाविक मान्दिनँ। चुनाव भनेको संसारमा एक थोपा रगत नबगाई गरिने क्रान्ति हो। यो चुनावले पनि क्रान्ति गरेको छ।
तपाईँले 20-22 दिन अगाडिदेखि नै रास्वपाले सुनामी ल्याउँछ निर्वाचनमा भन्नुभएको थियो, यो सङ्केत कसरी पाउनुभयो तपाईँले?
यो म पूर्व नेपाल, पश्चिम नेपाल घुम्न गएँ। अर्को मेरो व्यक्तिगत अनुभव के छ भनेदेखि अब म 2037 सालको जन्म सङ्ग्रहदेखिकै प्रत्यक्ष देख्दै आएको छु। यद्यपि त्यति बेला धेरै सानो थियो होला, सानैदेखि राजनीतिमा रुचि राखेको हुनाले त्यो पछिको हरेक चुनावहरू हेर्दै आएको छु, परिणामहरू हेर्दै आएको छु। हरेक चुनावमा चाहिँ प्रेडिक्सन मिल्ने नमिल्ने आफ्नो ठाउँमा हुँदै आयो।
योपल्ट के गरियो भने सर्वेक्षणमा उ गर्न, सोध्न, खोज्न, घुम्न हिँड्यो। हिँड्ने क्रममा चाहिँ पहिलो चिज चाहिँ दिमागमा के राखियो भने म निष्पक्ष हुनुपर्छ, म निष्पक्ष हुनुपर्छ, मन्त्र नै म निष्पक्ष हुनुपर्छ एउटा। अर्को कुरो मैले कसलाई सोध्छु, ऊ लेम्यान पिपुल हो कि ऊ कार्यकर्ता हो कि, अनि उसले के भन्छ, उसले चाहिँ आफ्नो पेरिफेरी एटमोस्फियर, आफ्नो गाउँ टोलमा के छ अवस्था बताउँछ उसले। यो चिजहरूलाई ध्यानमा राखेर अध्ययन गरियो भनौँ न, अध्ययन गरियो। त्यो आधारमा चाहिँ सुनामी भन्ने त प्रष्टै नै देखिएको थियो। खास गरी सुनामीको चाहिँ एउटा म उ गर्छु, लोकान्तरको सम्पादक विमल गौतमजी र सुशील पन्तजी झापा 5मा भेट भयो, उहाँहरू पनि सर्वेक्षणमा हिँड्नु भएको थियो, म पनि थिएँ। अनि उहाँहरूले सोध्नुहुँदा मैले सुनामी भने त्यति बेला, किन वेब भनेर पुग्दैन थियो, लहर भनेर पुग्दैन थियो कि रास्वपाको लहर मात्रै थिएन। जस्तो अघि बताएँ नि मैले 2064मा त लहर थियो, त्यसबिचमा नि अरू पार्टीको बहुमतहरू आयो, नेपाली काङ्ग्रेसले बहुमत ल्याएको दुईपल्ट, त्यो लहर मात्रै थियो कि। तर यो लहरभन्दा फरक थियो कि, यस्तो थियो कि यो सुनामी भन्नुपर्ने आधार चाहिँ कहाँ कहाँबाट पाइयो भनेदेखि आम पिपुलमा मात्रै होइन, रास्वपाको लहर भन्ने यदि मान्ने हो भने आम पिपुलमा मात्रै थिएन कि काङ्ग्रेस एमाले भित्र त्यो लहर पसेको थियो। भन्नुको मतलब त एकदम
काङ्ग्रेस एमालेका सक्रिय कार्यकर्ताहरू नै, सक्रिय सदस्यहरू नै रास्वपाप्रति आकर्षित थिए।
थिए, भोट हाल्छौँ भनिराखेको थियो, त्यस कारणले त्यसलाई सुनामी भनियो,
भोट हाल्छौँ भनिराखेका थिए, भोट पनि हाले।
हालेछन् भन्ने देखियो।
अब यो सुनामी आउँछ भन्ने तपाईँले घोषणा गर्नुभयो, त्योभन्दा अगाडि अनुसन्धान गर्दाखेरि चाहिँ के के आधार फेला पार्नु भएको थियो?
वास्तवमा म यो चुनाव रास्वपाले जितेको मान्दिनँ कि,
कसरी?
यो चुनाव चाहिँ काङ्ग्रेस एमाले हारेको, रास्वपाले जितेको होइन। काङ्ग्रेस एमाले हार्न पर्ने भएकोले जित्ने शक्ति रास्वपा थियो, उसले जितेको। रास्वपाले यो चुनाव जित्यो त्यो ममा रास्वपाले जित्न बाँकी छ। रास्वपाले वास्तवमा उहाँहरूलाई नि म भन्छु, उहाँहरूले जित्यौँ भनेर नठान्नुहोस् तपाईँहरूले, किनभने तपाईँहरूले जितेको होइन कि काङ्ग्रेस एमाले हार्दाखेरि तपाईँहरू जित्न पुग्नु भएको। तपाईँहरूको जित चाहिँ अब जित्नुहुन्छ कि जित्नुहुन्न भने अब
रास्वपाको ठाउँमा अन्य कुनै दल थियो र काङ्ग्रेस एमालेको विकल्पमा भने त्यो दलले पनि जित्थ्यो भन्ने तपाईँको बुझाइ हो?
त्यो दल चाहिँ होइन, त्यति मात्रै त होइन, फेरि रास्वपालाई मैले त्यति न्यून अवमूल्यन पनि गर्दिनँ। दुई तिनवटा चिज, भदौ 23-24 को आन्दोलनलाई उनीहरूले ओनरसिप लिए एउटा चिज। दोस्रो चिज, 2048 सालदेखि नै नेपालमा वैकल्पिक शक्तिको लहर सुरु भएको, प्रयास भनौँ न, प्रयास सुरु भएको। 48 सालपछि डाक्टर देवेन्द्रराज पाण्डे, टङ्क कार्कीहरू भएर लोकदल खोल्नुभयो, वैकल्पिक पार्टी बन्ने भनेर। कुबेर शर्माहरूले हरियाली पार्टी खोल्नुभयो। पछिल्लो फेजमा आइपुग्दा रविन्द्र मिश्रजीहरूले काङ्ग्रेस एमालेको विकल्प बन्ने भनेर साझा पार्टी खोल्नुभयो। विभिन्न प्रयासहरू हुँदै आउँदाखेरि रास्वपामा आइपुग्दाखेरि चाहिँ रुख ढल्यो कि सबैले बन्चरो हान्दै गए, लास्टमा एकजनाले हान्दा चाहिँ रुख ढले जस्तै उहाँहरूलाई धेरै फ्याक्टरले उहाँहरूलाई साथ दियो। र साथ दिएको सबैभन्दा मेन फ्याक्टर भनेको त काङ्ग्रेस एमालेको नालायकी, त्यसले साथ दियो,
काङ्ग्रेस एमालेप्रति जुन वितृष्णा थियो जनतामा, त्यो वितृष्णा रास्वपाको मतमा परिणत भएर आयो।
परिणत भयो, सम्पूर्ण रूपमा परिणत भयो, दुई तिहाईमा परिणत भयो।
अब अहिले रास्वपा सबैको आकर्षणमा पर्दै गर्दाखेरि रास्वपालाई किन मन पराइयो होला? न त जनतामा भिजेको छ, न त कुनै सङ्गठन छ, न त जनहितमा कुनै काम गरेर अहिले इक्जाम्पल सेट गरेको अवस्था छ। यो अवस्थामा पनि रास्वपालाई किन मन पराइयो होला भन्ने प्रश्न पनि यति बेला उठेको छ। अब तपाईँले अगाडि भन्नुभयो नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका अन्य पुराना दलहरूले राम्रो काम गर्न नसकेका कारणले रास्वपा मन पराउनु पर्ने एउटा आकर्षणको केन्द्रमा रह्यो भन्ने गर्दा यो बाहेक अन्य कारणहरू पनि तपाईँले देख्नु भएको छ रास्वपालाई मन पराउनु पर्ने?
पहिलो कुरो त तपाईँको प्रश्नमा भएको एउटा शब्दमा म असहमति जनाउँछु, न त जनतामा भिजेको भन्नुभयो। यही कुरो चाहिँ फागुन 21 गते भन्दाखेरि न त जनतामा भिजेको पार्टी हो भन्दाखेरि मिल्थ्यो होला। जनतामा सबैभन्दा भिजेको पार्टी त रास्वपा रहेछ भन्ने त भोटले प्रमाणित गरिदियो,
फागुन 21 को यो मत परिणामले देखायो, तर त्योभन्दा अगाडिसम्म त सबैको
देख आम मान्छेलाई लागिराखेको थिएन, तर मलाई त लागिराखेको थियो, म त सुनामी नै।
न त सङ्गठन छ रास्वपाको भन्ने बुझाइ थियो।
अब सङ्गठनको कुरोमा तपाईँले भन्नुभयो नि अरू के के कारण हुनसक्छ भनेर, सङ्गठनको बुतामा चुनाव जित्ने युग नेपालमा सकियो। मेरो सङ्गठन छ, अब हिजो हामीले देख्यौँ नि काङ्ग्रेसको त्यहाँ सङ्गठन छ, माओवादीको त्यहाँ छ, फलानुको सङ्गठन त्यहाँ छ, त्यो युग सिद्धियो कि सङ्गठन त्यो cadre based party, cadre based चुनाव, त्यो अब यो चुनावले के भन्यो भने त्यसको औचित्य छैन, मास बेस्ड पार्टी हुनपर्छ। आम पिपुलमा कुरा लैजान सजिलो छ नि त अहिले त होइन, इन्टरनेट आधारित सामाजिक सञ्जालको कारणले। अनि एउटा त्यो, अर्को रास्वपाले त्यो चिज गर्यो जुन चिज चाहिँ हिजो अरू पार्टीले गरेका थिएनन्। त्यो चिज के गर्यो भन्दाखेरि उसले नयाँ युग नयाँ सन्दर्भलाई समात्यो कि अब अल्गोरिदमले जित्यो भनेर भन्छन्, ठिक छ जेले जित्यो, तर एउटा कुरा प्रश्न, 2046 सालपछि 47 सालपछि जति बेला म फुच्चे थिएँ त्यति बेलै देखेको नेताहरू अहिले पनि नेता, त्यति बेला हामीले भोट दिएकाहरूलाई अहिले पनि दिन पर्ने युग कहाँ पुगिसक्यो, जमाना त धेरै अगाडि बढिसक्यो नि, उहाँहरू कुन युगमा हुनुहुन्छ होइन। सामाजिक सञ्जालले चुनाव परिचालन गर्छ भन्ने उहाँहरूलाई अझै पनि अचम्म लागिरहेको छ। अल्गोरिदमको भरमा त हो नि भनेर बस्नुपर्छ, हो नै त्यही त, हो नै त्यही त
अहिलेका पुराना दलले यो परिणाम आउँछ भन्ने कल्पना गरेका थिएनन्। सामाजिक सञ्जालको हुइम मात्रै हो यो, सामाजिक सञ्जालमा हो हल्ला गरेका कारणले आधारमा चाहिँ चुनाव जितिँदैन भन्दै हुनुहुन्थ्यो फागुन 21 गतेसम्म पनि उहाँहरूले।
उहाँहरूले गर्नुभएको थिएन। ओहो, अब म सञ्चारकर्मी भएको नाताले केही व्यक्तिगत जानकारी पनि मैले राख्नु स्वाभाविक हो होइन। उसमा जस्तो भनौँ न, काङ्ग्रेस र एमालेको कुरा गरौँ। काङ्ग्रेस र एमाले, काङ्ग्रेसका नेताहरूलाई यतिको परिणाम आउँदा उहाँहरूलाई उहाँहरूको पार्टी परिवेशले उहाँहरूलाई thanks भनिरहेको छैन, तर उहाँहरूलाई यो पनि धेरै ल्याइयो भन्ने छ। किनभने उहाँहरू त बर्बादीबाट खण्डहरबाट उठेर गएको हो नि त। नेपाली काङ्ग्रेसको अहिले चुनाव त अघिल्लो दिन टिकट फाइनल गरिरहनु भएको थियो कि उहाँहरू पार्टी छैन, अफिस छैन, नेतृत्व नयाँ छ, सम्पूर्ण चिज नयाँ छ, एक ढङ्गले भन्यो भने नयाँ पार्टी खोले जस्तै हालतमा उहाँहरू जानुभएको। त्यस कारणले उहाँहरूले इन्डिभिजुअल, अब गफगाफ मेरो भएको थियो होला नि त होइन, इन्डिभिजुअल उहाँहरूले आँक्नु भएको भन्दा धेरै नै ल्याउनु भयो एउटा। दोस्रो, एमालेमा चाहिँ भ्रम थियो। एमालेका नेता साथी मित्रहरूसँग अनौपचारिक कुराकानी त धेरै गरियो होइन, उहाँहरूलाई साँच्चै ठुलो भ्रम थियो। उहाँहरूलाई केपी ओलीले हार्नुहुन्छ भन्ने विश्वासै थिएन। झापा 5मा नि म गएँ होइन, पछिल्लो कालमा हार्नुहुने हो कि भन्दा पनि लास्टमा त बाबाले अलिकति भोटले जित्छन् भन्ने थियो।
भोट थोरैको मतान्तर कम मात्रै भए पनि जित्न चाहिँ केपी ओलीले जित्ने ठोकुवा नेकपाका कार्यकर्ताले गर्थे।
देशभरि जित्छन् गर्थे गर्थे गर्थे। अब देशभरि यो हालत भइसकेको छ भन्ने उहाँहरूलाई जानकारी थिएन। अब मैले सुनामी भनिसकेपछि त डेफिनेटली अब व्यक्तिगत साथीहरू हुने भए होइन, काङ्ग्रेसका नेताहरू एमालेको नेताहरूले त मलाई फोन गर्ने भए। उहाँहरू तिमी डुब्यौ, तिम्रो घोषणा डुब्यो भन्नेमा हुनुहुन्थ्यो, उहाँहरू पढाउनुहुन्थ्यो कि
तपाईँको आलोचना धेरै गरिएको थियो त्यो समयमा।
होइन, आलोचना भयो, त्यो आलोचनालाई त म सामान्य रूपमा लिन्छु है, मैले देखेको चिज बोलेको लेखेको हो होइन, आलोचनालाई त अर्थहीन ठान्छु म। अनि उहाँहरू चाहिँ कोठामा बसेर फलान ठाउँमा हाम्रो सङ्गठन यस छ, फलान ठाउँमा हाम्रो उम्मेदवार यति प्रभावशाली छ, फलान ठाउँमा फलानुको उम्मेदवार त्यो उम्मेदवारलाई कसैले चिनेकै छैन भनेर यस्तो परम्परागत ढङ्गले उहाँहरू एनालिसिस गरेर बस्नुभएको थियो। समाज जमाना अगाडि बढिसक्यो, नयाँ पुस्ता आइसक्यो। यो आन्दोलन क्रान्ति विद्रोहले के गर्छ भने भौतिक चिजवस्तु मात्रै परिवर्तन गर्दैन कि, राजनीतिमा हस्तक्षेप मात्रै गर्दैन कि, समाजको चेतनालाई विस्तारित गरिदिन्छ, नयाँ आयाम नयाँ क्षितिज देखाइन्छ। त्यही भएको हो नि त। मान्छेले नयाँ आयाम नयाँ क्षितिज देखे, त्यो क्षितिजमा रास्वपा भन्ने पार्टी देखियो, भोट हालिदिए उनीहरूले होइन। रास्वपाले जित्नु अन्य केही कारण भन्दाखेरि यी कारणहरू पनि हुन्
अब अहिलेको निर्वाचनको मत परिणामले बालेनको क्रेजले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्यो भन्ने खालको प्रतिक्रियाहरू धेरै सुन्नमा आएको छ। तपाईँले अब झापा 5मा गएर त्यहीँ गएर चाहिँ अनुसन्धान गर्नुभएको थियो, त्यो अरू क्षेत्रमा पनि जानुभयो, झापा 5मा पनि पुग्नुभयो।
होइन। अरू पनि गएँ।
तपाईँले धेरै क्षेत्रहरूमा जाँदाखेरि के देख्नुभयो? बालेनको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको अवस्थामा पुगेको हो, बालेन शाह रास्वपामा नगएको भए रास्वपाको हालत के हुन्थ्यो, के देख्नुहुन्छ तपाईँ?
यो इन्ट्रेस्टिङ क्वेसन हो। यसको एन्सर चाहिँ एकजना सञ्चारकर्मी सुशील पन्तजी, विमल गौतमजीले उहाँहरूले लेख्नुभएको एउटा उ थियो, बडो गजब लाग्यो मलाई। मधेस प्रदेशमा एकजना मात्रै उम्मेदवार छ भनेर उहाँहरूले लेख्नुभएको थियो कि को भन्दा बालेन। म भन्छु मधेस प्रदेशमा मात्रै होइन, अन्त पनि सिर्फ एकजना उम्मेदवार थियो प्रायः ठाउँमा, सिर्फ बालेन, सिर्फ बालेन, सिर्फ बालेन।
धेरैले त उम्मेदवारै चिनेका थिएनन् आफ्नो क्षेत्रको, कसलाई भोट हाल्ने भन्दा घन्टी र बालेन।
घन्टीलाई किन हाल्ने भन्दा बालेन। त्यस कारणले यो जितको श्रेय बालेनजीलाई जान्छ। म्यान अफ the election बालेनजी हो।
बालेन शाह चाहिँ रास्वपामा हुनुहुन्न थियो भने
धेरै फरक पर्थ्यो होइन। यो अब एक ढङ्गले हाइपोथेटिकल कुरो भयो, तैपनि गरौँ न त, गरौँ त होइन। बालेनजी रास्वपामा हुनुहुन्न थियो भने उहाँहरूको यो हुँदैन थियो। काङ्ग्रेसको विशेष महाधिवेशन एक महिना अगाडि भएको थियो भने यो परिणाम आउँदैन थियो। केपी ओलीले महाधिवेशन गरेर अध्यक्षमा आफूलाई कन्टिन्यू गर्नुभयो, उहाँले नेतृत्व त्याग्नु भएको थियो भने नि यो हुँदैन थियो। एमालेको यो ढङ्गको बिजोग हुँदैन थियो नि होइन। म त भन्छु अहिले नेपालको कम्युनिस्ट आन्दोलन नै विघटनमा गयो। काङ्ग्रेसको उठ्न सक्ने, उभिन सक्ने, धुलो टकटकाएर उभिन सक्ने धेरै आधार छ। एमालेको त त्यो आधारहरू धेरै खुम्चेको छ, किनभने केपी ओलीले सहजै राजीनामा नदिनु होला, त्यसले क्षति गर्ला। त यो समग्र उसमा के देखिन्छ भने रास्वपालाई धेरै चिजले साथ दियो कि, अथवा चलन चल्तीको भाषामा भने भाग्यले पनि साथ दियो कि। काङ्ग्रेसमा विशेष महाधिवेशन लास्ट आवरमा भयो, एमालेमा केपी ओलीले छोड्दै छोड्नु भएन भनेपछि त उहाँहरूलाई चाहिँ चिट्ठा पर्यो, सो चिट्ठा पर्यो रास्वपालाई त
त्यसको फाइदा चाहिँ रास्वपालाई भयो। रास्वपामा बाट उम्मेदवार भएका सबै व्यक्ति चाहिँ नाम ठेगाना को हो, कहाँको, के गर्छ, कसो गर्छ केही थाहा नभए पनि चुनाव जित्नुभयो।
केही थाहा छैन, जित्नुभयो परिवर्तनका लागि भनेर बालेनको नाममा भोट हालिदियो जनताले, पर्यो।
अन्य उम्मेदवारलाई पनि चिट्ठा पर्यो। अब अहिले दुई तिहाई नजिक पुगेको रास्वपाको यो अब सरकार बन्दै गर्दाखेरि यो सरकारप्रति आम जनताको अपेक्षा पनि बढी नै हुन्छन्। त्यही अपेक्षाका कारणले गर्दाखेरि नै रास्वपालाई मत दिएका छन् आम जनताले। अब यो अवस्थामा यो अपेक्षा, यो भारी अपेक्षालाई रास्वपाले परिणत गर्न सक्छ कि सक्दैन सफल रूपमा, के देख्नु भएको छ यहाँले?
म सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाफै छैन मसँग, किनभने सक्छ कि सक्दैन होइन, सक्नै पर्छ, सक्नै पर्छ। रास्वपाले बालेनले यो सरकारलाई सफल बनाएरै छाड्नुपर्छ, त्यसको कुनै विकल्प छैन, सफल हुनैपर्छ। किनभने सवाल रास्वपाको, त्यहाँका साथीहरूको अथवा बालेनजीको होइन कि सवाल देशको हो कि। दुई तिहाई ल्याएको सरकारले पनि काम गर्न सकेन, डेलिभरी दिन सकेन भने त्यो पछि उत्पन्न हुने निराशाले नेपाल देशलाई, नेपाली समाजलाई सिकिस्त घाइते बनाउँछ। चिन्ताको कुरो त्यो हो। त्यसकारणले उहाँहरूले सक्नै पर्छ, म सक्नै पर्छ भनेर तिनपल्ट अप्सनै छैन।
अरू कुनै अप्सन नै छैन उहाँहरूसँग।
अर्को कुरो उहाँहरूले सक्नुहुन्छ भन्ने विश्वास पनि छ मलाई। मैले उहाँहरूको जस्तो अहिले बालेनजीको जुन सरकार गठनको तयारी भइरहेको छ, सरकार बनेपछि के गर्ने भनेर उहाँहरूले प्लानिङ गरिरहनु भएको म अब सूचना राख्ने भएँ सञ्चारकर्मीको नाताले। उहाँहरूले धेरै ठुलो तयारी, धेरै इमान्दारीपूर्वक वस्तुनिष्ठ भएर गर्नुभएको छ भनेर म बुझिरहेको छु। त्यसकारणले म आशा गर्छु, विश्वास गर्छु उहाँहरू सफल बन्नुहुन्छ।
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ सञ्चारकर्मी राजकुमार रेग्मी। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुनसुकै पार्टीले बहुमत ल्याउँदा होस् अथवा दुई तिहाईको सरकार गठन गर्ने समय आउँछ, स्वदेशी विदेशी शक्तिहरूको चाहिँ खेल छ यहाँ। स्वदेशी विदेशी शक्ति केन्द्रहरू चाहिँ लागि परेका छन् यो सरकार गठन गर्न अथवा यो पार्टीलाई दुई तिहाईसम्म पुर्याउनका लागि भन्ने कुराहरू आउँछ। अब अहिले रास्वपाले दुई तिहाई ल्याउँदै गर्दाखेरि यसमा पनि यस्ता प्रश्नहरू उठिरहेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ रास्वपाको दुई तिहाई आउनुको पछाडि स्वदेशी विदेशी शक्ति केन्द्रहरूको हात कतिको छ?
अहिले उठिरहेको, खास गरी यो चाहिँ काङ्ग्रेस एमाले वृत्तबाट उठिरहेको मुख्य प्रश्न हो यो। नेपालको सन्दर्भमा के देखिन्छ भने के यो चुनावमा विदेशी रुचि थिएन त? डेफिनेटली थियो। के यो चुनावमा फलानु पार्टीले जितियोस् भन्ने विदेशी शक्तिहरूलाई चाहना थिएन? डेफिनेटली थियो, होइन?
हामीले कसरी हेर्नुपर्छ भने यसलाई समग्रतामा हेर्नुपर्छ। अब एक थरी मान्छन् जो चाहिँ यस्तो भनिरहेका छन् कि सबै विदेशीले रास्वपालाई जिताइदियो भनेर, त्यो होइन। मतपेटिकाभित्र विदेशी पसेका होइनन्, मान्छेको मनमा विदेशी पसेको होइन, रास्वपा पसेको हो। नेपाल जस देशमा मात्र होइन, अमेरिका जस देशमा नि चुनावमा विदेशीहरूले चलखेल गरे भन्ने आरोप लाग्छ। नेपालमा त्यो आरोप स्वाभाविक हो। अर्को कुरो म के मान्छु के ठान्छु भने नेपालमा नेपालको आन्तरिक पोलिटिक्समा विदेशीहरूको रुचि चासो निश्चय पनि छ। को कसको चासो छ भन्दा भारतको छ, अमेरिकाको छ, होइन, चिनको छ, स्वाभाविक रूपमा चासो छ। उनीहरूले यो परिणाम ल्याउनलाई भूमिका कति खेले त? यो चाहिँ कहिले पनि पुष्टि नहुने कुरो हो कि यो विश्लेषण गर्ने कुरो हो, पुष्टि नहुने कुरो हो। विदेशीले चाहँदैमा नेपालमा कसैले बहुमत ल्याउन सक्ने अवस्था हो भने हिजो काङ्ग्रेसले बहुमत ल्याएको थियो नि त, विदेशीले ल्याइदिएको हो त। लार्जेस्ट पार्टी एमाले भएको थियो नि त हिजो, विदेशीले ल्याइदिएको हो त। विदेशीले चुनावमा निर्णायक प्रभाव पार्छन् त्यो म कहिले पनि मान्दिनँ।
यो आम जनताकै रोजाइको विषय हो।
तर विदेशीको रुचि र चासो छैन त्यो पनि होइन, रुचि चासो छ। विदेशी हस्तक्षेप चाहिँ कसरी हुन्छ भन्दाखेरि ब्रेन ह्याकिङमा हुन्छ कि आफ्नो एजेन्डा लाने, आफ्नो एजेन्डाको तर्फ पिपुललाई डोर्याइदिने, होइन। यो विश्वव्यापीको चलन हो कि, विश्वव्यापी चलन हो। डेफिनेटली कैयन शक्तिहरूले नेपालमा त्यो ढङ्गको प्ले गरेनन् भन्न सकिँदैन, तर त्यही आधारमा चाहिँ यो परिणाम आयो। म पटक्कै मान्दिनँ यो कुरो।
स्वदेशी विदेशी शक्ति केन्द्रको हात यो निर्वाचनको परिणाममा छैन।
हातखुट्टा केही पनि छैन, उनीहरूको अलिअलि दिमाग लागेको होला, हातखुट्टा केही पनि छैन भन्ने लाग्छ मलाई।
अब रास्वपा दुई तिहाई नजिक भएका कारणले गर्दाखेरि संविधान संशोधनको विषय अगाडिबाटै चलिरहेको र उनीहरूको एउटा एजेन्डा पनि संविधान संशोधनको विषय थियो एजेन्डामा पनि। अब दुई तिहाई नजिक पुगिसकेको कारणले गर्दा धेरैमा संशय के छ भने रास्वपाले अब संविधान संशोधन गर्छ भन्ने कुरा छ, तर संवैधानिक हाम्रो संविधानले दिएको कुरालाई हेर्ने हो भने यो राष्ट्रिय सभाले पारित नगरुन्जेलसम्म संविधान संशोधन गर्न नसकिने व्यवस्था छ र राष्ट्रिय सभामा रास्वपाको उपस्थिति न्यून छ, उपस्थिति नै छैन। यो अवस्थामा रास्वपाले अब सरकार गठन गरेर अगाडि बढ्दाखेरि संविधान संशोधनको कुरालाई कसरी अगाडि बढाउँछ होला?
यो अति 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 नै गम्भीर प्रश्न हो। एउटा के हुन्छ भने हामी खेल खेलौँ भनेर, कुनै खेल खेलौँ भनेर बस्यौँ, खेल्यौँ। खेलको नियम पहिला बनाइन्छ कि, खेलको नियम पहिला बनाइन्छ अनि खेल खेलिन्छ। यो नेपालको राष्ट्रिय राजनीतिको खेलको नियम के हो भने एउटा नेपालको मात्रै होइन, विश्वभरिको एउटा मूल कानुन हुन्छ, त्यो अन्तर्गतको सहायक कानुनहरू हुन्छ। सहायक कानुनहरू तिमीले बहुमतले संशोधन गर्न सक्छौ, मूल कानुन सक्दैनौ भनेर यो विश्वव्यापी प्र्याक्टिस हो, नेपालको मात्रै होइन। यद्यपि कैयन देशमा कैयन किसिमका प्रावधानहरू चाहिँ संवैधानिक प्रावधानहरू चाहिँ साधारण बहुमतबाट पारित गर्ने व्यवस्था पनि छ। तपाईँ भन्नुहोस् त, संविधान संशोधन भनेको र चुनावको परिणाम भनेको त्यसलाई एउटै तराजुमा राखेर जोख्न मिल्छ र मिल्दैन नि। संविधान मूल कानुन हो। संविधान भनेको अक्षर मात्रै होइन कि, संविधान भनेको धारा उपधारा मात्रै होइन कि, त्यो धारा उपधाराले नेपाली जीवनको, नेपाली समाजको विभिन्न तबका वर्गलाई सम्बोधन गरेको छ कि। संविधान भनेको देश बाँधेर राख्ने एउटा चिज हो। चुनाव भनेको त संविधानको अगाडि धेरै सानो चिज हो। अनि त्यस कारणले संविधान संशोधन चाहिँ दुई तिहाईले गर्ने प्रावधान नेपालमा मात्रै होइन। संविधान त्यसरी मनखुसी संशोधन गर्न थालियो भने अथवा कसैको चाहनामा मात्रै संशोधन गर्न थालियो भने त्यसले राम्रो परिणाम ल्याउँदैन। यो हाम्रो मात्रै होइन, विश्वव्यापी अनुभव हो। तर अर्को साथसाथमै के छ भने संविधान भनेको रिजिड हुनु हुँदैन कि, संशोधनीय हुनुपर्छ। हाम्रो 2019 सालको संविधान चारपल्ट संशोधन भयो, राजाको एकल अधिकारले संशोधन हुन्थ्यो। 2047 सालको संविधान चाहिँ तपाईँ 2063 आउँदासम्म एकपल्ट पनि संशोधन नभइकन मर्यो, होइन। त्यस कारणले यसलाई दुईवटा पक्षबाट हेरौँ। एउटा संविधान भनेको मन खुसीले दुई तिहाई हुँदैमा संशोधन गर्ने चिज होइन एउटा। अर्को चाहिँ के हो भने संविधान त्यति रिजिड कठोर पनि हुन हुँदैन कि संशोधनै गर्न नसकियोस्, होइन। मैले भनिहालेँ नि 47 सालको संविधान।
अमेरिकाको शताब्दी पुरानो संविधान 33, 34 कि 35 पल्ट संशोधन भएको छ। उहाँहरूको संशोधनको अरू मागहरू पनि छ, प्रोसेसमै छ। इन्डियाको संविधान 100 पल्टभन्दा बढी संशोधन भयो, होइन? त्यस कारणले संविधान संशोधनको एजेन्डा भनेको यो चुनावपछि मात्रै आउने एजेन्डा होइन, यो त सदाबहार एजेन्डा हो। संविधान भनेको मूल कानुन हो। त्यो कानुन यस्तो हुनुपर्छ, त्यसमा यो संशोधन गर्नुपर्छ, त्यसमा यसो हुनुपर्छ भनेर समाजमा निरन्तर बहस चलिरहेको हुन्छ कि त्यो बहसलाई औपचारिकता दिने, अझ बढी त्यसलाई चाहिँ गुरुत्व दिने काम चाहिँ राजनीतिक दलहरूले गर्ने हो। रास्वपाले संविधान संशोधनको जे जे विषयहरू उठान गरेको छ, भनेको छ, होइन, म एकदम स्वाभाविक रूपमा लिन्छु। तर के भने संविधान संशोधन चाहिँ ठुलो सहमति माग्छ कि त्यसले ठुलो सहमति माग्छ
प्रतिपक्षको सहमतिमा मात्रै अगाडि बढ्नुपर्छ भन्ने तपाईँको बुझाइ हो।
पर्छ। प्रतिपक्ष मात्रै होइन, यस्तो हुन्छ संविधान चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँले सहमति चाहिँ लिनुभयो, प्रतिपक्ष पनि लिँदाखेरि तपाईँको 2/3 चाहिँ पुग्यो, संशोधन गर्न सक्नुहुने भयो तपाईँले। तर समाजका केही तन्तुहरू यस्ता हुन्छन्, त्यो तन्तुहरू चाहिँ त्यहाँको 2/3 देखिँदैन कि। राजनीतिक दलको कर्तव्य के हो भने नि तपाईँले त्यहाँको अङ्कगणित बाहिरको समाज पनि हेर्नुपर्छ, त्यो कानुन संशोधनको बेलामा नि हेर्नुपर्छ, त्यो चाहिँ संविधान संशोधनको बेलामा नि हेर्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा सानो उदाहरण बताउँ, हाम्रो संसदीय प्र्याक्टिस के छ भन्नेमा कानुन त साधारण बहुमतले बनाउन सकियो, संशोधन गर्न सकियो नि, होइन? त्यहाँ के गरिन्छ भने विभिन्न सरोकारवाला समूहहरूलाई नि बोलाएर त्यो कानुन संशोधनमा त्यो विधेयकको उप छलफल गरिन्छ कि संसदको समितिमै बोलाएर छलफल गरिन्छ, मन्त्रालयले विभिन्न व्यक्तिहरूलाई बोलाएर छलफल गर्छ, सुझाव लिन्छ, क्याबिनेटमा मन्त्रीमण्डलमा विधेयक समिति हुन्छ, त्यसले छलफल गर्छ। त्यो छलफल गरेका व्यक्ति त सांसद होइनन् नि त, तर गरिन्छ के? किन गरिन्छ भने सोसाइटीको इन्ट्रेस्ट, सबै वर्गको इन्ट्रेस्ट आओस्, सरकारवालाहरूलाई सजिलो होस्। जस्तो उदाहरणको लागि यो पत्रकारहरूसँग सम्बन्धित विधेयकहरू तर्जुमा गर्दा, संशोधन गर्दा नेपाल पत्रकार महासङ्घ अथवा अरू पत्रकारहरूको सङ्घ संस्थासँग सल्लाह सुझाव लिइन्छ कि। एउटा तपाईँले कानुन संशोधन गर्दा त त्यसरी सल्लाह सुझाव लिनुहुन्छ भने संविधान संशोधन त्यो भनेको सोसाइटीको आवाज, विभिन्न वर्गको आवाज, विभिन्न समुदायको आवाज त्यो रिफ्लेक्ट हुनपर्छ कि होइन। संविधानमा संशोधन पनि कहाँनिर गर्ने? अब म यसलाई दुई क्याटेगोराइजमा भन्न चाहन्छु। संविधान संशोधन सधैँको स्थायी एजेन्डा हो। कुनै पनि राष्ट्रको लागि संविधान संशोधन भनेको स्थायी एजेन्डा हो। हाम्रो पनि स्थायी एजेन्डा हो। हाम्रो दुईपल्ट संविधान संशोधन गऱ्यौँ। अबको संशोधन चाहिँ के केमा गर्ने त? त्यसमा दुई किसिमको देख्छु म। एउटा राजनीतिक सुधारका लागि गर्ने संशोधन, अर्को काम गर्नको लागि सजिलो हुनको लागि गर्ने संशोधन।
यी मुद्दाहरूमा चाहिँ यस्ता विषयमा चाहिँ संशोधन गर्ने सम्भावना देखिन्छ अहिले।
सम्भावना सधैँ जीवित छ। त यसको नेतृत्व रास्वपाले गर्नु पर्यो, प्रतिपक्षलाई विश्वासमा लिनु पर्यो। प्रतिपक्षलाई विश्वासमा लिँदै गर्दाखेरि पनि समाजका तन्तुहरू जुन छन् तिनीहरूलाई पनि झङ्कृत गर्ने, तिनीहरूलाई उत्तेजित बनाउने होइन कि झङ्कृत गर्ने गरी संशोधनमा जानुपर्छ भन्ने लाग्छ।
अब प्रतिनिधि सभाबाट पारित भएका मुद्दाहरू राष्ट्रिय सभाले सहजै रूपमा पास गर्ने, पारित गर्ने सम्भावना कतिको देख्नुहुन्छ अहिलेको अवस्थामा? अब अहिले प्रतिपक्षको भूमिका प्रतिनिधि सभामा एकदमै कमजोर छ, यसको कारणले गर्दा राष्ट्रिय सभा नै प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्, जहाँ राष्ट्रिय सभामा रास्वपाको सदस्यहरू हुनुहुन्न।
एकैजना पनि हुनुहुन्न। अब तपाईँले जुन सोध्नुभयो यो प्रश्न चाहिँ के भने मिलियन डलर क्वेसन हो कि अहिलेका लागि। सबलाई यो छ प्रश्न, सबैले उठाइरहेको प्रश्न हो। अब के हुन्छ त? प्रतिनिधि सभाले पारित गर्ने, राष्ट्रिय सभालाई रोक्ने होइन, किन प्रतिनिधि सभा रास्वपाको 2/3 नै भयो भनौँ। अब राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले, माओवादी एभ्रिडे कानुनहरू पारित गर्नु पर्यो, सयौँ कानुनहरू पारित गर्नुपर्ने हुन्छ। राष्ट्रसभाले कानुन संशोधनको कुरोहरू, रिफर्मको एजेन्डाहरू ल्याउने, राष्ट्रिय सभाले अस्वीकृत गर्ने होइन। यो चाहिँ साह्रै ज्वलन्त उठिरहेको कुरो हो। यसमा म के भन्छु भने हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसलाई हेरौँ कि यसको जवाफ चाहिँ हाम्रो यो 30 वर्षको पार्लियामेन्ट्री प्र्याक्टिसमा छ। एउटा कुरो जुन अहिले आशंका गरिएको छ त्यो आशंकालाई म सरासर खारेज गर्छु। किनभने हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसको हिस्ट्री, हाम्रो चुनावको हिस्ट्री छ, हाम्रो दलहरूको हिस्ट्री छ, त्यस्तै हाम्रो एउटा समृद्ध हिस्ट्री छ कि हाम्रो पार्लियामेन्टको हिस्ट्री छ। 47 साल यताको पार्लियामेन्ट हेर्नुभयो भने साउथ एसियामा चाहिँ सम्भवतः भुटानको नयाँ प्रजातान्त्रिक देश भयो, नेपाल मात्रै त्यस्तो देश हो जहाँ चाहिँ विधि निर्माणमा लगभग लगभग सधैँ सर्वसम्मति हुने गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा किन फरक पार्टी र एउटै पार्टीको दुईतिरै होल्ड हुँदाखेरि पनि द्वन्द्व भएको घटना छ। अनि यसले चाहिँ त्यो राष्ट्रिय सभा रास्वपाले चाहिँ प्रतिनिधि सभाबाट विधेयक भटाभट पास गर्ने, राष्ट्रिय सभाले नाइ नाइ भन्ने हुँदैन, काङ्ग्रेस एमाले त्यो गर्दैनन्। अघि मैले भने नि हरेक कानुन बनाउँदाखेरि सरोकारवालाहरूलाई पनि छलफल गरिन्छ भनेर। त प्रतिनिधि सभामै पनि रास्वपाले जे जे ल्याउँछ काङ्ग्रेस एमाले अथवा प्रतिपक्षी पार्टीले विरोध गर्छन् भन्ने त्यो नमानौँ कि। हामीले के मानौँ भने हामीले चाहिँ पहिला पहिला आम जनताले चाहिँ प्रतिनिधि सभाको संसदको कुन क्यारेक्टर देखे भने शून्य समय, विशेष समयमा पाखुरा सुर्केर सत्ता पक्ष प्रतिपक्ष पुरै भिडेको त्यो सिन मात्रै हामीले देखेका छौँ कि। नभए हाम्रो यो 3 दशकमा अधिकांश केही राजनीतिक अडान लिनुपर्ने कानुनहरूलाई छोडेर अधिकांश कानुनहरू चाहिँ सहमतिमा पारित भएको छ।
त्योभन्दा अगाडि त अब कहिले नेपाली कङ्ग्रेस र एमाले मिलिरहेका थिए, कहिले माओवादी र कङ्ग्रेस मिलिराखेका थिए, त्यस्तो अवस्था थियो। अब अहिले त रास्वपाले पुराना दल सबैलाई सखाप पारेर संसदमा एकल बहुमत ल्याएर अगाडि बढ्दाखेरि त सहजै रूपमा जुन राष्ट्रिय सभामा एमाले, माओवादी, कङ्ग्रेसका सदस्यहरू छन् तिनीहरूले सहजै रूपमा त्यो प्रतिनिधि सभाबाट आएका कुराहरूलाई पारित गर्छन् भन्ने कुरा त अहिले विश्वास गर्न सक्ने वातावरण छैन नि।
एकलौटी छ, गर्छन् गर्छन् होइन होइन गर्छन् गर्छन् गर्छन्। किनभने त्यो चाहिँ राजनीतिक अडानका मुद्दा हुँदैन कि। जस्तो उदाहरणको लागि जलविद्युत आयोजनाहरू बनाउँदाखेरि रुख काट्ने सम्बन्धमा कानुन कुन कुन बाधक छ भन्ने त्यो कानुनहरू संशोधन गरौँ न भनेर ल्याउँदाखेरि होइन, हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस के हो भने प्रतिनिधि सभामा पनि समितिहरूमा गएर सघन रूपमा छलफल भएर त्यो काङ्ग्रेसको अथवा एमालेको अडान सार्वजनिक रूपमा देखाउनु पर्ने अडान पार्टीगत अडान हुने भयो। तर त्यो कानुन संशोधनको प्रक्रियामा तर्जुमा गर्दाखेरि त्यो छलफल गर्दाखेरि दलीय अडानको चलन छैन कि हाम्रो, होइन। हिजो रास्वपाको सांसद हुनुहुन्थ्यो त 21 जना होइन उसमा प्रतिनिधि सभामा, उहाँहरू पनि सहभागी हुनुभयो नि त 3 वर्ष। उहाँहरूले कैयन विधेयकहरूमा संशोधन ल्याउनु भयो होइन।
उहाँहरूले पनि सहमति जनाउनु भयो।
हाम्रो त्यो नेपालको पोलिटिक्सको एउटा ब्युटी चाहिँ के हो भने हाम्रो सहमतीय राजनीति, हामीले द्वन्द्वको राजनीति मात्रै बाहिर देखिरहेका छौँ, संसदमा नि सदन अवरुद्ध नारा जुलुस त्यो देखिरहेका छौँ। त्योदेखि भित्र वर्किङ प्रोसिड्युरमा साँच्चै लोभलाग्दो सहमति छ। त्यस
तर यो भदौ 23 र 24 गतेपछि नेपालको राजनीतिमा चाहिँ अपेक्षा गरिएका विषयभन्दा पनि अनपेक्षित कुराहरू बढी देखिएको छ। त्यो कारणले पनि आम जनतामा, नेतृत्वकर्ताहरूमा पनि यो संशय पैदा भइराखेको छ कि अब कसरी अगाडि बढ्छ त, प्रतिनिधि सभा कसरी अगाडि बढ्छ, राष्ट्रिय सभाले के गर्छ होला भन्ने खालको कौतूहलता चाहिँ जागेको देखिन्छ।
त्यो यसमा म एउटा वाक्य भन्छु नि त, चुनाव सकियो, चुनाव सकियो, चुनावको लडाइँ सकियो कि। अब चुनावले तपाईँलाई सबैको आफ्नो आकार हैसियत निर्धारण गरिदिएको छ कि तपाईँ त्यो सिटमा बसिरहनु भएको छ, म यो सिटमा बसिरहेको छौँ कि हामीले सिटमा विवादै गर्दैनौँ होइन।
हामीले आफआफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
अनि त्यो पार्लियामेन्ट भनेको यस्तो चिज हो, त्यो हेडकाउन्ट हुने ठाउँ हो कि तपाईँको आकार जे हो त्यही हो त्यहाँ भूमिका। अनि काङ्ग्रेस एमाले जस्ता पार्टीले चाहिँ हिजो हामी ठुलो थियौँ, हिजो हाम्रो बहुमत थियो, आज पनि हाम्रै बहुमत छ भनेर व्यवहार गर्दैनन् कि, त्यो मूर्खतापूर्ण काम गर्दैनन् कि। मलाई के लाग्छ भने पार्लियामेन्टमा विधेयकहरूको इस्युमा विधेयकहरू अब जस्तो भनौँ कैयन विधेयकहरू फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने अवस्था छ। म त के भन्छु भने मेरो त एउटा प्रस्ताव छ, यहीँबाट म रास्वपाका मित्रहरूलाई बालनजीहरूलाई सुझाव दिन चाहन्छु, पार्लियामेन्ट सांसदहरू बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म संसदमै राख्नुहोस्, बिहान 8 बजेदेखि समितिका बैठकहरू राख्नुहोस्, एउटा विधेयक पारित गर्नलाई वर्षौँ वर्ष नलगाउनुहोस्, सांसदहरूलाई तपाईँका सांसदहरूलाई सिंहदरबारभित्रका मन्त्रालय चार्न नदिनुहोस् होइन। अनि तपाईँको के भयो भने यो विधेयककै सन्दर्भमा भनेको सांसदहरूको ध्यान त विधेयकमै नहुने कि आफ्नो चुनाव क्षेत्रमा 50 मिटर बाटो बनाउन बजेट माग्न जानु पर्यो, मन्त्रालय धाउन पर्यो। आफ्नो क्षेत्रमा एउटा स्कुलको अलिकति 1 लाख रुपियाँको टिनको छाना हाल्नलाई 7वटा मन्त्रालय धाउनु पर्ने। किन विकास त सांसदले लाने भनेर हामीले स्थापित गऱ्यौँ नि त, विकास सांसदले लाने होइन
त्यही भनेरै भोट मागेर आएको, जितेर आएको छ।
आएको। तर यसपालि हेर्नुहुन्छ भने रास्वपाले यो अलिकति बुद्धि पुर्याएको देख्छु। तपाईँले हेर्नुहुन्छ भने रास्वपाका अधिकांशले यो विकास गर्छौँ ऊ विकास गर्छौँ भनेर धेरै आश्वासन बाँडेनन्, बाटो भएछन् यिनीहरू है। त के भने तपाईँ विधि निर्माणमा सांसदलाई चाहिँ संसदमै केन्द्रित गरिदिनुहोस्। जस्तो जेठ 15मा बजेट आउनु छ, हाम्रो चलन चाहिँ के हो भने जेठ 15मा बजेट आउनु छ भने अहिले चैतको कति गते लास्ट होइन, फागुन लास्ट, चैत वैशाख र जेठ 15सम्म यो 2.5 महिना त नि सांसदहरू जुत्ता चप्पल खिइन्छ होला, उनीहरूको मोटरको टायर खिइन्छ होला, मन्त्रालय मन्त्रालय विभाग विभाग धाउँदा।
फागुन लास्ट।
किन भन्दा आफ्नो क्षेत्रमा बजेट पार्नको लागि
तर अहिले रास्वपाबाट निर्वाचित भएका सांसदहरूले चाहिँ हामी नीति निर्माणमा बढी केन्द्रित हुन्छौँ भन्ने कुरामा विश्वस्त पारेका छन् जनतालाई भन्ने तपाईँले बुझ्नु भएको छ।
हो। हो हो,
हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ सञ्चारकर्मी राजकुमार रेग्मी। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब योभन्दा अगाडिसम्म हामीले वर्षौँदेखि सुन्दै आएको संसदमा पुराना अथवा धेरै वर्षदेखि राजनीतिमा लागिरहेका व्यक्तिहरू भए, बुढाखाडाहरू धेरै भए, डोर्याएर संसदसम्म पुर्याउनु पर्ने अवस्था छ। यस्तो व्यक्तिले कसरी देशको विकास गर्छ, जनताको अपेक्षा कसरी पुरा गर्छ, कसैलाई लेखेर दिएको कुरा पनि प्रष्टसँग संसदमा प्रस्तुत गर्न नसक्ने व्यक्तिहरू छन् भन्ने खालका गुनासाहरू नेपालीले धेरै गरे, धेरै सुने र धेरै देखेका थिए। अब अहिलेको अवस्था हेर्दाखेरि रास्वपाबाट निर्वाचित भएका धेरै सांसदहरू पढे लेखेका, धेरै बौद्धिक र जुन जनताको अपेक्षाहरू छन् त्यो पुरा गर्नका लागि लायक छन् भन्ने कुराहरू गरिएको छ र देखिएको पनि छ, त्यही कुरा पुष्टि भएको पनि छ। अब यो अवस्थामा अहिले संसद कसरी अगाडि बढ्ला, संसदको पहिलो बैठक कस्तो होला, धेरै कौतूहलताका साथ हेरिएको छ र रोचक बन्छ भन्ने धेरैले आकलन गरेका छन्। अब प्रतिपक्षको भूमिका एकदम कमजोर बन्छ भनिरहेको अवस्थामा संसदको पहिलो बैठक कस्तो होला, कसरी कस्तो आकलन गर्नुहुन्छ यहाँ?
यो इन्ट्रेस्टिङ कुरो छ। यो संसदको पहिलो बैठक चाहिँ ज्येष्ठ सदस्यबाट चल्छ, सभामुख ज्येष्ठ सदस्य भन्छ। यस अगाडिको संसदमा तपाईँलाई सम्झना छ भने पशुपति शमशेर राणा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सूर्यबहादुर थापा हुनुहुन्थ्यो, त्योभन्दा पुनर्स्थापित प्रतिनिधि सभापछि संविधान सभामा कुलबहादुर गुरुङ ज्येष्ठ सदस्यको रूपमा हुनुहुन्थ्यो। ज्येष्ठ सदस्यले एक दुईवटा बैठक चलाउने हो, त्यहाँबाट सभामुखको चयन हुन्छ। त्योभन्दा अगाडि चाहिँ संसदको पहिलो बैठक अथवा अर्को सरकार नबनिन्जेल चाहिँ संसदको बैठक सुरु हुनुभन्दा अगाडि नै बालेनको सरकार बन्ने कि नबन्ने एउटा छ। मान्यौँ बालेनको सरकार संसदको बैठक सुरु हुनु, अधिवेशन सुरु हुनुभन्दा अगाडि बनेन भने त्यो बैठकमा चाहिँ सुशीला कार्की तथा मन्त्रीमण्डलका सदस्यहरू पनि उपस्थित हुनुहुन्छ, जबकि उहाँहरू त संसद सदस्य हुनुहुन्न। हाम्रो संविधानमा के व्यवस्था छ भने प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ दुवै सदनको सदस्य हुने व्यवस्था छ, भोटिङ राइट चाहिँ हुँदैन। अब अहिले सुशीला कार्कीजीको सरकार त यो संसदभित्रबाट बनेको होइन, होइन नबनेपछि त उहाँहरू त संसदमा उपस्थिति नहुनुपर्ने हो। तर हामीले नजिर स्थापित गरिसक्यौँ कि गएको राष्ट्रिय सभा अधिवेशनमा हाम्रो प्रधानमन्त्री सुशीला कार्की तथा मन्त्रीहरू उपस्थित भइसक्नुभयो। भन्नुको मतलब बालेनजीको सरकार बन्नु अगाडि नै अधिवेशन सुरु भयो भने उहाँहरूको पनि उपस्थिति हुन्छ। अब जहाँसम्म हाम्रो संसदको प्रेजेन्टेसन के होला, प्रतिपक्ष कमजोर हुन्छ हुँदैन भन्ने कुरो छ। प्रतिपक्ष कमजोर हुने नहुने भन्ने चाहिँ सत्ता पक्षको हातमा छैन कि उहाँहरूकै हातमा छ। उहाँहरूले कति यस उहाँहरूले कति वस्तुनिष्ठ खबरदारी गर्नुहुन्छ होइन।
प्रतिपक्ष आफू कसरी उपस्थित हुने भन्ने कुरा आफैमा डिपेन्ड गर्ने भयो।
उहाँहरूले अब भनौँ न जमाना फेरियो, जुग जमाना फेरियो, पुस्ता फेरियो, तपाईँले भन्नुभयो जस्तै बुढा पुराना गए नयाँ पुस्ता आयो होइन, यो नयाँ पुस्ता होइन, यो समाजमा परिवर्तन त निरन्तर निरन्तर भइरहने कुरो हो। त आफ्नो भूमिका शैली पनि परिवर्तन गर्न पर्यो होला नि। मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू जो प्रतिपक्षमा अब छन्, उनीहरूले परम्परागत शैलीकै प्रतिपक्षी भयो भने हुँदैन। किन सत्तापक्ष रास्वपा नयाँ शैलीमा जाँदैछ कि चुनावै नयाँ शैलीमा जिते, उनीहरूले हरेक चिजमा नयाँ शैली अपनाएका छन्। मेरो व्यक्तिगत जानकारीमा भएअनुसार, मलाई व्यक्तिगत सूचना भएअनुसार सरकार सञ्चालन पनि नितान्त नयाँ शैलीबाट गर्दैछन्। भन्नुको मतलब प्रतिपक्ष पनि त्यसका लागि तयार हुनु पर्यो, प्रतिपक्षी दलहरू पनि त्यो अनुसार
रास्वपा अनुसार चल्न सक्ने क्षमता आफूमा लिएर संसदमा जानु पर्यो।
एक रास्वपा अनुसार, अर्को बदलिएको जमाना अनुसार, रास्वपा भन्दा नि बदलिएको जमाना अनुसार परम्परागत शैलीको प्रतिपक्षीको अब काम छैन, उहाँहरू झन् खुम्चिनुहुन्छ। हामी त के अपेक्षा गर्छौँ भने दह्रो सत्ता पक्ष होस्, त्यति नै दह्रो प्रतिपक्ष होस्। सत्ता र पक्ष र प्रतिपक्ष सशक्त भयो भने लोकतन्त्रले डेलिभरी दिन सक्ने हो। प्रतिपक्ष कमजोर भयो भने त फेरि हुँदैन नि त्यो। प्रतिपक्ष सङ्ख्याले मात्रै कमजोर हुँदैन। हिजो तपाईँले हेर्नुहुन्छ भने 62 63 यताको हेर्नुहुन्छ भने सङ्ख्या त राम्रै सङ्ख्याको प्रतिपक्ष थियो नि त, तर प्रतिपक्ष कि सत्तापक्ष कहिले छुट्याउन सकेनौँ कि हामी म्युजिकल चेयरमा हुनुहुन्थ्यो। प्रतिपक्ष जस्तो प्रतिपक्ष नै भएन कि हाम्रो। अब चाहिँ प्रतिपक्ष जस्तो प्रतिपक्ष हुनु पर्यो र प्रतिपक्ष एकहोरो विरोध। अब जस्तो मैले नेपाली काङ्ग्रेसका, एमालेका नवनिर्वाचित दुई चारजना सांसदहरूसँग फोनमा कुराकानी गरेँ, अरू मित्रहरूसँग कुराकानी हुन्छ, मैले भन्छु कि तपाईँहरूको त भोलि एउटा थेगो हुने होला होइन, दुई तिहाईको दम्ब देखायो, दुई तिहाईको दम्ब देखायो भनेर तपाईँहरूको त रातो दिनको थेगो हुन्छ होला, त्यतिले मात्रै अबको प्रतिपक्ष भइँदैन है भनेर उहाँहरूलाई नि मैले व्यक्तिगत रूपमा सल्लाह दिने गरेको छु। मेरो धारणा पनि यही हो, यस्तो मोडर्न प्रतिपक्ष हुनु पर्यो है। त्यो प्रतिपक्षले सरकारलाई काम गर्न पनि सघाओस्, जनतालाई जगाउन पनि सघाओस् होइन। डेमोक्रेसीको डेलिभरी हो कि यो सरकारले मात्रै डेलिभरी दिने होइन कि, हाम्रो लोकतान्त्रिक प्रणालीले डेलिभरी दिने हो कि होइन। र आम जनतालाई चाहिँ ओहो सत्तापक्षको त असल प्रतिपक्ष भनेर तपाईँ नयाँ खालको सत्तापक्ष अहिले आयो है, प्रतिपक्ष पनि नयाँ खालको आयो भनेर देखाउनु पऱ्यो कि। हिजो तपाईँ चुनावमा किन बढारिनु भयो भने पुरानै पार्टी पुरानै, म पार्टी नयाँ र पुरानो हुन्छ भन्ने मान्दिनँ, बरु म त के मान्छु भने काङ्ग्रेस एमाले जस्तो पौने शताब्दीको हिस्ट्री भएको पार्टी बाँच्नुपर्छ भन्ने अहिले पनि म ठान्छु। यो पार्टीहरूमाथि हाम्रो देशको पौने शताब्दी समय लगानी भएको छ। राष्ट्रिय धरोहर हो नि यी पार्टी, यी पार्टी सिद्धिन हुँदैन। सिद्धिन्छु भन्ने बाटोमा लाग्यो भने त हामीले कहाँ थपेर पनि त हुँदैन।
आफ्नो शैलीलाई चाहिँ परिवर्तन गर्न सक्नु पर्यो।
पर्यो र उहाँहरूले सत्तामा पुगिएन, सरकार बनाउन सकिएन भन्ने बिलौना नगर्नुहोस् तपाईँहरूले। यस्तो प्रतिपक्ष बनेर देखाउँछौँ हामी, यस्तो प्रतिपक्ष बनेर देखाउँछौँ विश्वमै उदाहरणीय होस्। रास्वपाले दुई तिहाईको क्लिन स्विप गर्दाखेरि जसरी मान्छे, आम मान्छे चकित भएका छन्, हाम्रो प्रतिपक्षी भूमिका देखेर पनि आम मान्छे चकित हुन् भनेर त्यो प्लानिङ गर्नुहोस् भनेर भन्छु कि म यहीँबाट सल्लाह पनि दिन चाहन्छु।
अब नेपाली कङ्ग्रेसको अहिलेको अवस्था, नेकपा एमालेको अहिलेको अवस्था लगायत अन्य दलहरूको अहिलेको अवस्था हेर्दाखेरि चारवटा छवटा दल मात्रै राष्ट्रिय दल बनेका छन् अहिले। ती बाहेक अन्य दलहरू हेर्दाखेरि र तिनले ल्याएको अहिलेको सिट हेर्दाखेरि यो अवस्था कसरी सृजना भयो होला? नेपाली कङ्ग्रेस यति तल कसरी झऱ्यो होला? नेकपा एमाले अझ तल कसरी पुग्यो होला? के लाग्छ तपाईँलाई?
छवटा दल भन्नु हुँदाखेरि म ठ्याक्कै एउटा बोल्न मन लाग्यो। मैले यो चुनावी सर्वेक्षणको क्रममा विभिन्न इन्टरभ्यूहरूमा भने पनि कि माटो श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्दैछ, तर कुलमानजीको पार्टीलाई राष्ट्रिय पार्टी बन्न गाह्रो हुन्छ है भनेर मेरो प्रेडिक्सन थियो, त्यो पुग्यो किन होइन। अर्को उहाँहरूले चाहिँ अहिले यो छवटा पार्टीको जुन छ, यो छवटा पार्टीले के गर्छ त, के डेलिभरी दिन्छ, सामूहिक चिज पनि त केही होला नि त। हामीले काङ्ग्रेसलाई चाहिँ छुट्टै ठाउँमा, एमालेलाई छुट्टै ठाउँमा पठाएको त होइन होला नि, उहाँहरूलाई सामूहिक रूपमा त्यहाँ पठाएको है। अर्को कुरो के बुझौँ भने काङ्ग्रेस एमाले यो अवस्थामा किन आइपुग्यो भन्ने प्रश्न छ। कर्म अनुसारको फल भोग्नु भयो उहाँहरूले, कत्रो ठुलो मौका पाउनु भएको थियो, हेर्नुहोस् कत्रो ठुलो जनविश्वास थियो। नेपाली काङ्ग्रेस एमालेका नेताहरूलाई कति विश्वास थियो, कत्रो ठुलो सङ्गठन थियो, त्यो तासको पत्ती जसरी नै ढल्यो नि होइन। अनि म एउटा के ठान्छु भने राजनीतिमा न स्थायी शत्रु हुन्छ न स्थायी मित्र हुन्छ, न राजनीतिमा स्थायी पराजय हुन्छ न स्थायी विजय हुन्छ। काङ्ग्रेस एमालेको पराजय, अहिलेको पराजय चाहिँ एमालेको हकमा चाहिँ उहाँहरूको अस्तित्वमै सङ्कट आउने देख्छु। किनभने विश्वव्यापी प्रजातान्त्रिक धारको जुन दिग्विजय भएको अवस्था छ, कम्युनिस्टहरू पछाडि विश्वव्यापी रूपमा पर्दै गएको अवस्था छ, नेपालमा उहाँहरूका गलत नीतिहरूले गर्दाखेरि देशले सेटब्याक खाएको अवस्था छ, उहाँहरूको पार्टीको लोकतान्त्रिकरणै हुन सकेन कि उहाँहरू सिंहदरबारमा आइपुगेपछि लोकतान्त्रिक प्रधानमन्त्री, ठ्याक्क फर्केर पार्टीमा जाँदाखेरि चाहिँ जनवादी केन्द्रीयताको सङ्गठन, त्यहाँ चाहिँ तानाशाही चल्नु पर्ने, ठ्याक्क ओरतिर पार्टीमा तानाशाही, परतिर जाँदा लोकतान्त्रिक, यो द्वैध चरित्र थियो कि यो चिजले उहाँहरूलाई यो दुर्घटनामा पुर्याउँथ्यो। र मलाई लाग्छ दुर्घटना उहाँले सचिनु भएन भने आगामी दिनमा ठुलो दुर्घटनामा अझ जानुहुन्छ, समाप्त हुने बाटोतिर जानुहुन्छ।
अब अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसका विशेष महाधिवेशनबाट सभापति बनेका गगन कुमार थापाले राजीनामा दिएर सङ्गठन विस्तार र पार्टीलाई शुद्धिकरणका लागि चाहिँ लाग्छु भन्ने कुरा बाहिर आइरहेको छ। नेकपा एमाले कुनै प्रतिक्रिया जनाएको अवस्था छैन। लगायतका अन्य पार्टीहरूबाट त्यस्तो प्रत्यक्ष रूपमा कुनै प्रतिक्रिया आएको सुनिएको अवस्था छैन। अब यसरी अगाडि बढ्ने भन्दै गर्दा र अहिलेको हालत देख्दाखेरि अब यी पुराना दलहरू, परम्परागत दलहरू, पुराना दलहरू उठ्न सक्ने अवस्था देख्नुहुन्छ कि पत्ता साफ नै भएका हुन्?
म चाहिँ गगनजीको राजीनामा आश गर्छु यो इन्टरभ्यू सिद्धिएर बाहिर जाँदाखेरि उहाँको राजीनामाको खबर सुन्न पाइयोस्। पार्टीको यो बिजोग भएर पराजय हुनुमा गगनजीको कुनै भूमिका छैन। बरु म त के भन्छु भने उहाँहरू आएको हुनाले यति भयो, उहाँहरू चाहिँ विशेष महाधिवेशन गरेर आउनुभएको थिएन भने झन् बिजोग हुनेवाला थियो। उहाँ गगनजीले राजीनामा दिएर पूर्व पार्टीको केन्द्रीय समिति र यो अहिलेको केन्द्रीय समितिको संयुक्त बैठक राख्नुहोस्, महाधिवेशनमा जानुहोस्। मैले के देख्छु भने अहिलेको परिस्थितिमा गगनजीको विकल्प छैन। उहाँले राजीनामा दिँदाखेरि राम्रो नै हुन्छ।
नियमित महाधिवेशनबाट
महाधिवेशनबाट, नियमित महाधिवेशनबाट उहाँ आउनुहोस्, उहाँहरूले पार्टी उठाउनुहुन्छ। काङ्ग्रेससँग के भने केही वैचारिक आधारहरू, केही इतिहासका विरासतहरू, काङ्ग्रेसप्रतिको विश्वसनीयता के राजनीतिक अभिभावकको त नेपालको एक ढङ्गले अहिलेसम्म पनि काङ्ग्रेसले नै गर्छ।
अहिलेको अवस्था देख्दाखेरि नेपाली कङ्ग्रेस उठ्न सक्ने सम्भावना देखिन्छ।
उठ्न सक्छ, काङ्ग्रेस उठ्न सक्छ, कम्युनिस्टहरू उठ्न सक्छन् भन्ने मलाई लाग्दैन। झन् उहाँहरूको नेतृत्व विवादले त उठ्न झनै गाह्रो छ।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। हाम्रो कार्यक्रमलाई यहाँले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हामीले कुराकानी गर्यौं सञ्चारकर्मी राजकुमार रेग्मीसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।